धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? फेरि पनि हामी जोडिने मौका पाइरहेका छौँ।
हजुर, खुसी
यो विशेष संयोग जुरेको छ।
संयोगले। हजुर
यो विशेष संयोगमा अब हामी आज घम्सा घम्सी तितो सत्य र खरो पिरो कुराहरू गर्नेछौँ आज हामी, कि देशमा विभिन्न विषयवस्तु छन् र हामीले ती विषयवस्तुहरू समेट्दाखेरि एक दिन एक रात अथवा 7 दिन 7 रात गर्दा पनि सकिँदैन।
हजुर, सकिँदैन।
किन सकिँदैन भन्नुहुन्छ भने एकातिर एमसिसीका कुराहरू छन्, अर्कोतिर सीमा विवादका कुराहरू छन्, अर्कोतिर फरिया उचाली उचाली संसद भवनमै सरिता गिरी उभिरहनु भएको छ, हिन्दी भाषामा भाषण गरिरहनु भएको छ, होइन? अर्कोतिर फेरि यहाँ अर्को एउटा नौटङ्की चलिरहेको छ माइती घरमा। म त नौटङ्की भन्छु, होइन? यो तपाईँको पशुपतिमा लास पोल्ने जस्तो एकातिर एमसिसीको छ, अर्कोतिर रुकुमको छ, अर्कोतिर के को छ, होइन? तर विरोधाभास मात्रै भयो, कार्यान्वयन चाहिँ कहीँ पनि भएको देखिँदैन, विरोध गर्ने काम मात्रै भइरहेको छ। र सर्वप्रथम म बुझ्न चाहन्छु, सबभन्दा ठुलो कुरा एउटै प्रश्न सोध्छु, सरिता गिरीको विरोधमा सरिता गिरीको घरमा गएर जुन तोडफोडको अथवा त्यहाँ जुन गर्ने क्रियाकलाप छ त्यो सही कि गलत, पहिला म यो सोध्छु।
धन्यवाद हरिजी प्रश्नको लागि। अब अहिले सरस्वती हेर्नु पर्दाखेरि सबै देशमा भएका घटनाक्रमलाई तपाईँले सरस्वती अहिलेका जल्दा बल्दा समस्याहरूलाई चाहिँ उठाउनु भएको छ, त्यसको लागि धन्यवाद।
हजुर
अब अहिले जुन खालको सरिता गिरीको प्रस्तुति, उहाँ हाम्रो सदनमा जिम्मेवार सभासद पनि हो हाम्रो देशको, उहाँले जे प्रस्तुति उहाँको आयो त्यस पछाडि विवादहरू सुरु भयो कि उहाँका प्रस्तुति विवादित भए।
हजुर,
एकातिर चाहिँ हाम्रो देशले समग्रतामा सबै पार्टीहरू एक भएर देशको लिम्पियाधुरा सहितको नक्सा सार्वजनिक गर्न खोजिरहेको छ, अर्कोतिर उहाँले चाहिँ त्यो भूभाग चाहिँ नेपालको होइन भनेर विवादित कुरा गरिदिनु भयो।
त्यो प्रसङ्ग होइन, त्यो प्रसङ्ग म जान्छु, त्यो प्रसङ्ग म चाहिँ प्रवेश गर्छु नै अहिले।
म जाँदैछु हरिजी, एकछिन एकछिन, म तपाईँलाई मैले यो प्रसङ्ग मात्रै जोड्न खोजेको हो, त्यसले उब्जाएको चिज हो यो।
हजुर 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 हजुर,
उहाँले जो सदनमा बोलिदिनु भयो कि एउटा अर्को भाषाको कुरा भयो, उहाँले बोल्नुभएको दुईटा कुरा, एउटा सीमाको कुरा, अर्को भाषाको कुरा, कि उहाँ नेपालको संसदमा हिन्दीमा बोलिदिनु भयो। अब त्यो हिन्दी भाषा बोल्नै पर्ने जरुरी सरिताजीलाई थियो कि थिएन त? उहाँ नेपाली भाषा नजानेर हिन्दी बोल्नुभएको हो? होइन, त्यो त उहाँ नेपाली भाषा राम्रोसँग बोल्न सक्नुहुन्छ कि सबै नेपालीहरूले नेपाली भाषामा बोलेपछि त बुझ्छ नि त। एउटा कारण उहाँ हिन्दी भाषाले विवादित हुनुभयो, अर्को सीमाको कारणले विवादित हुनुभयो र त्यसलाई सच्याउनु पर्छ भन्दा उहाँ बरु मेरो सबै थोक जाओस्, म सच्याउन तयार छैन भनेको सभासदै जान्छ भने पनि जाओस्, म सच्याउन सक्दिनँ भनिसकेपछि हामीले के बुझ्नु पर्यो भने उहाँ चाहिँ भारतीय सरकारबाट भारतबाट प्रेरित भएर हाम्रो देशमा आउनुभएको हो कि परिचालित भएर हाम्रो देशमा चाहिँ उहाँ कसरी सभासद हुन आउनुभयो त?
परिचालित भएर
हाम्रो देशको नुन खाएपछि त उहाँले हाम्रो देशको कुरा बोल्न पर्यो नि, हाम्रो भाषा बोल्न पर्यो नि भनेर आवाज उठेको हो। जसरी मनिषा कोइरालाले इन्डियामै बसिन्, उहाँ पेसागत रूपमा मनिषा इन्डियामै व्यवसाय गरेर बसेकी मान्छे हुन्, तर उनले नेपालको पक्षमा बोलिन् त, मेरो देश हो, म यहाँ रोजीरोटीको मात्र लागि मात्रै आएको हो, म देश बेच्ने कुरामा सहमत हुन सक्दिनँ, म आफ्नो राष्ट्रियतालाई जोगाउनका लागि जे गर्न पनि तयार छु भनेर जसरी मनिषा बोलिन् र मनिषा नेपाल पनि आइसकिन् भारत छोडेर। त्यसमा हामीले गर्व गर्नुपर्छ कि आफ्नो माटोमाथिको माया कति हुन्छ भनेर। त्यसै गरी सरितालाई यदि भारतकै माया छ भने हामी सरितालाई ससम्मान बिदा गर्न तयार छौँ कि उहाँ जान्छु भन्नुहुन्छ भने हामी ससम्मान बिदा गर्न तयार छौँ, गर्न तयार छौँ।
बाई बाई प्लेनमा चढाएर बाई बाई गर्नु तयार हुनुहुन्छ
तर एउटा कुरा तपाईँले जे सोध्नुभयो नि, उहाँको घरमा जुन तोडफोड भयो त्यो सही कि गलत भन्नुभयो, कुनै व्यक्तिको घर तोडफोड गरेर हामीले जे खोजेका हौँ त्यो चिज पाउँदैनौँ, त्यो अराजक हो, त्यो अराजकता नै हो, त्यो गर्न हुन्न थियो।
त्यो कुरा। हजुर, त्यो त अराजक भयो नि। हजुर
तर भयो के भन्दा रिस आएपछि कसैले बेद पर्दैन के हरिजी, रिस उठिसकेपछि आफ्नो
हजुर हजुर, होइन, बेद परेन भन्दाखेरि जस्तो तपाईँको भोलि जस्तो सिता दाहालको ईर्ष्या र रिस साध्दा साध्दै सिता दाहाल घरमा गएर घर पढिदिने, घरमा तपाईँको परिवारलाई टर्चर दिने, यो कुराहरू।
हो त्यो म भन्दैछु त, मैले भने त त्यो घरमा गएर तोडफोड गर्नु गलत हो। कसैको उक्साहटमा, कसैको भनाइमा, कसैको लैलैमा लागेर जानु एकदम गलत हो।
त्यो गर्न हुन्न थियो। सरिता गिरीलाई जे गर्नुपर्ने हो, हामी बाहिरबाट पनि प्रेसर गरिरहेका छौँ, सदनबाट पनि प्रेसर आइरहेको छ, स्वयं उहाँकै पार्टीले पनि प्रेसर दिइरहेको छ कि तपाईँ सच्याउनुहोस्। उहाँले जे संशोधन हाल्नुभयो यो नक्साको विरुद्धमा, त्यो कुरा चाहिँ
यो आपत्ति तपाईँको जस्तो सीमा विवादको हो अथवा भाषा भाषीको हो, के कुराको हो?
यो मूल कुरा सीमा विवाद हो, सीमा विवाद हो, मूल कुरा सीमा विवाद हो।
सीमा विवाद,
त्यसले जन्माएको अर्को कुरा भाषा हो क्या।
भाषा।
उहाँको जुन प्रस्तुति भयो त्यसमा त्यो जोडिएर आयो। उहाँले चाहिँ हरेक मिडियाहरूमा बोलिराख्नु भएको छ नि त, हाम्रो लिम्पियाधुरा नेपाल हाम्रो भाग होइन भनेर। उहाँले केही डाटाहरू ल्याउनु पनि भएको छ, तर हामीसँग प्रमाण छ नि त। जनगणनामै चाहिँ त्यहाँ गएर जनगणना गरेका मान्छेहरू अहिले पनि जिउँदैछन्। उहाँले होइन भनेर हुन्छ? भारतले जे बोल भन्यो त्यही बोल दिएर उहाँले चाहिँ नेपालको नुन खान पाउनुहुन्छ? यदि साँच्चै भारतबाटै प्रेरित भएर आउनुभएको भने हामी अहिले पनि सरिता गिरीलाई बिदा गर्न सक्छौँ कि उहाँ ससम्मान जानुहोस्। तर यो तोडफोड गर्ने, उहाँलाई आक्रमण गर्ने, व्यक्तिमाथि हमला गर्ने, यो चाहिँ कुनै हिसाबमा राम्रो हुन्न, यो गर्नुहुन्न।
यो कतिपय बुद्धिजीवीले टिका टिप्पणी गरिरहेका छन् कि यो चाहिँ जो यो सरकारकै यो मुसो बिरालोको खेल भनेर पनि टिका टिप्पणी गरिरहेको अवस्था छ। किन भन्नुहुन्छ भनेदेखि जस्तो अब प्रधानमन्त्रीज्यूले नक्सा साबित गर्नुभयो, प्रस्तुत गर्नुभयो, सरिताजीले विरोध गर्नुभयो भनेपछि यसैभित्र पनि आफै डाक्टर आफै बिरामीको चाहिँ खेल भइरहेको छ। सरिता गिरीलाई होसियार चाहिँ सरकारले होसियार चाहिँ एउटा चाहिँ सेन्टिमेन्ट क्यास गर्नको लागि, एउटा राष्ट्रियताको सेन्टिमेन्ट क्यास गर्नको लागि यतातिर लागिरहेको अवस्था भन्ने खालको एउटा मुसो बिरालोको खेल भन्ने पनि टिका टिप्पणी भइरहेको छ। के भन्नुहुन्छ यसमा?
त्यस्तो होइन, त्यस्तो एकपटक्कै होइन। त्यो कुरा तपाईँहरूले पनि विश्वास नगर्नुहोस् र हामीले पनि विश्वास गर्ने आधार छैन। किन छैन भने सदनमा भएका सबै पार्टीहरू एकजुट भएका छन् अहिले राष्ट्रियताको विषयमा लिएर। हामीले त मैले योभन्दा पनि अगाडि हरिजी तपाईँलाई नै भनेको थिएँ मैले, अहिलेको परिस्थिति र अहिलेको हाम्रो देशको अवस्था भनेको अब एक्लै गएर मात्रै हुँदैन, अब सर्वदलीय समिति नै बनाउनुपर्छ र सबै पार्टीलाई प्रधानमन्त्रीले समेट्नुपर्छ भनेर मैले तपाईँलाई भनेको थिएँ कि कोरोनाको विषयमा बोल्दा पनि हो कि होइन।
भन्नुभएको थियो,
त्यो कुरा अहिले फेरि कहाँनिर आएर खड्किएको छ भने अहिले तपाईँको यो नक्सा विवाद, अहिले यो के अरे यो कोभिड, यो कोरोनाको विवाद जहाँ आइरहेको छ नि, यो चिज चाहिँ त्यहाँनिर पनि खड्किएको छ कि जति बेला हामीले सर्वदलीय समिति बनाउनु पर्छ, यसलाई सबै पार्टीलाई समेट्नुपर्छ भनेर कामरेड अध्यक्ष प्रचण्डले भनिराख्दाखेरि मान्छेहरूले यसलाई खिल्लीको रूपमा लिए। यो चाहिँ के अरे एक्लैले भ्याउँछौँ हामीले भनेर चाहिँ यो सर्वदलीय समितिको जरुरी छैन भन्ने कुराहरू आयो। त्यसैको परिणाम अहिले सडकमा तपाईँले भन्नुभयो नि, यो जुन सडकमा चाहिँ एकातिर आन्दोलन भइरहेछ, सदनमा अर्कोतिर चलिरहेको छ छलफल, नक्सा आज पास हुँदैछ भनेर हामीले जे भनिरहेका छौँ नि, त्यसैको परिणाम यो भोग्नु परेको छ कि अहिले सडकमा हिजो हामीले सर्वदलीय समिति गठन गरेका थियौँ र सबै पार्टीलाई समेटेका थियौँ भने अहिले सडकमा आउँदैन थियो मान्छेहरू।
चलिरहेछ नक्सा। तपाईँको यहाँ हामीले नक्सा चाहिँ तपाईँ सदनमा नक्सा पास गर्दैमा त्यो हाम्रो गुमेको भूमि फिर्ता हुने सम्भावना छ?
त्यो त म भन्न सक्दिनँ, भूमि हाम्रो नै हुन्छ भनेर जबसम्म हामीले उपभोग गर्न सक्दैनौँ, जबसम्म भारतसँग कूटनैतिक वार्ताद्वारा यो समस्या हल हुँदैन कि भारतले स्वीकार्नु पर्यो कि त्यो जमिन नेपालको हो भनेर जबसम्म भारतले स्वीकार्दैन तबसम्म नक्सा मात्रै बनाएर त हरिजी दिल्लीसम्मको बनाइदियो पनि त भयो नि।
भएन, भएन।
नक्सा मात्रै बनाउने हो भने मैले त्यतिखेर पनि फेसबुकमा एउटा स्ट्याटस हालेको थिएँ, जब नक्सा बन्ने भयो भनेर साथीहरू एकदम खुसी भएर फेसबुकमा हाल्नुभयो स्ट्याटस। मैले त्यो बेला भनेको थिएँ कि के अरे यो नक्सा निकालेर मात्रै हाम्रो भूमि हुँदैन है, यो कुरा चाहिँ सबैले बुझ्नु पर्यो कि नक्सा मात्रै बनाउँदा हाम्रो भूमि हुन्थ्यो भने त्यो नक्सा त हामीले दिल्लीसम्मको बनाइदिए पनि हुन्छ, कलकत्तासम्मको बनाइदिए पनि हुन्छ, सिङ्गो इन्डियाको बनाइदिए हुन्छ।
प्रधानमन्त्रीज्यूले आफैले नक्सा हजुर हजुर
तर यो पहल, यो एकछिन एकछिन, यो पहल कति भयो कूटनैतिक पहल, भारतको यसमा जवाब के, मोदीले बोल्न पर्यो हाम्रो कूटनैतिक पहलसँगै भन्ने कुरा हो मेरो मूल कुरा चाहिँ। यो विषयमा नरेन्द्र मोदीले बोल्नुपर्छ र हाम्रो प्रधानमन्त्रीले आज यो यो संवाद भयो भनेर सार्वजनिक गर्नुपर्छ।
कूटनीति पहल एउटा सिन्का पनि भएको छैन, एउटा सिन्का पनि भएको छैन।
हजुर,
कूटनीतिक पहलबाट कुनै कदमै छैन। यो समस्याको समाधान भनेको कूटनीतिक पहल भनेर तपाईँ स्वीकार हुन्छ कि हुन्न?
कूटनीतिक पहल होइन यो।
के गर्दा हुन्छ?
अहिलेको समस्या हाम्रो यो नक्सा निकाल्ने कुरा हाम्रो सहमति भयो।
नक्सा
हामी नेपालमा जो
होइन होइन, भूमि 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 फिर्ता गर्ने सवालमा
भूमि फिर्ता गर्ने सवालमा एकातिर सरकारले कूटनैतिक पहल गर्नुपर्छ, यदि कूटनैतिक पहलले हुँदैन भने हामी हस्तक्षेप गर्नुपर्छ। हाम्रो भूमि हो, हामीले सम्भव छ।
कसरी सम्भव छ?
सम्भव किन छ भने हामीसँग प्रमाण छन् क्या, पुराना प्रमाणहरू। मैले तपाईँलाई अघि पनि भने नि, जनगणना गर्ने मान्छेहरू त्यो भूगोलमा गएर जनगणना गर्ने मान्छेहरू जीवित हुनुहुन्छ भने हामीसँग किन प्रमाण छैन?
हामीले हस्तक्षेप गर्नको लागि त त्यहाँ गएर चाहिँ भारतीयहरूसँग त्यहाँ गएर जहाँ छ, अब हामी त हरेक कुराले तयारी हुनु पर्यो, हरेक कुराले वार गर्नु पर्यो, वार गर्न तयार हुनु पर्यो, विचार भने विचारको चाहिँ तयार हुनु पर्यो।
हो,
त्यो सम्भव छ?
प्रमाणसहित हामी सम्भव छ, हाम्रो सम्भव छ, हामीले गर्न सक्छौँ र त्यो नेपालकै भूभाग हो।
सम्भव छ।
अब नेपालको भूभागलाई लिनका लागि हामीले कति हाम्रो भूभाग कति पहल गर्ने। अब सुजाता जस्ता मान्छेहरूले लिजमा दिनुपर्छ भनेर पनि बोले यहाँ, हाम्रो नेपाल किन लिजमा दिने? हामी के असक्षम छौँ र लिजमा दिने?
त्यो लिजका कुरा गर्नुपर्दा तपाईँले कुरा उठाइहाल्नुभयो। जस्तो सामान्य प्रधानमन्त्रीज्यूले नक्सा साहेब चाहिँ प्रस्तुत गर्दै गर्दाखेरि उहाँ आफै कन्भिनियन्ट हुनुहुन्न। कन्भिनियन्ट कहाँनिर हुनुहुन्न भनेदेखि होइन उसै भाडामा दिउँ न भन्ने खालको कुरा पनि उठाउनु भएको छ। भाडामा दिउँ न त, त्यहाँको चाहिँ जुन बाटोहरू चाहिँ जे जे भयो निर्माणका कुराहरू भाडामा दिउँ भन्नुभयो र खुल्लेआम त्यहाँ चाहिँ तपाईँको आजभन्दा 6 महिना अगाडि नै त्यहाँ गएर हेलिकप्टरबाट सामान लिएर गएर त्यहाँ चाहिँ काम हुँदा हुँदै अन्तमा आएर प्रधानमन्त्रीज्यूले मलाई थाहै छैन त्यो चिजहरू त्यहाँ बनिरहेका रहेछन् भन्दाखेरि।
हो, त्यो चाहिँ अब अघिल्लो इन्टरभ्यूमा पनि तपाईँले यो क्वेसन उठाउनु भएको थियो हरिजी।
हजुर हजुर हजुर
यो चाहिँ फितलो प्रस्तुति हो उहाँको, मलाई थाहा छैन भन्नु।
हजुर।
एउटा देशको प्रमुख मान्छेले यो राष्ट्रियताको कुरामा यति गम्भीर कुरा मलाई थाहा छैन भन्नु यो कदापि सही हुँदैन पनि। यो सम्भवतः मलाई लाग्छ उहाँले बोल्नुभएको होइन, मिडियाहरूमा आयो होला भन्ने लाग्छ, किनकि त्यति जिम्मेवार मान्छेले, देशको प्रधानमन्त्रीले यति,
खुद पत्रिकाको एउटा मैले नयाँ पत्रिकाको एउटा मसँग अलिक कटिङ गरेर राखेको छु, मैले स्ट्याटसमा पनि हालेको छु।
हजुर,
त्यो प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरालाई मैले इङ्गित गरेर त्यो खुद भन्नुभएको छ।
उहाँले त्यो बोल्नुभएको हो भने पनि गलत हो, तर त्यो गलत हो भन्ने कुरा केले प्रमाणित गरिदियो भन्दाखेरि अहिले हामीले जुन यो नक्सा निकाल्यौँ, जुन यो निकाल्नका लागि हामी आम नेपालीहरू एकमत भयौँ, सदनमा भएका सबै पार्टीहरू एक ठाउँमा आयौँ र हामीले एक मतले पास गर्दैछौँ आज यो नक्सा सदनबाट भनिसकेपछि त मलाई लाग्छ प्रधानमन्त्रीको यो अभिव्यक्ति सरासर झुट हो।
हजुर हजुर।
यो मिडियाहरूले चाहिँ आफ्नो मिडियालाई चाहिँ प्रचारमा ल्याउनका लागि गरिएको व्यवसाय भनेर भन्न पनि मन लाग्छ मलाई, किनभने यदि होइन उहाँलाई थाहा
होइन, राष्ट्रिय स्तर पत्रिका जस्तो तपाईँको नयाँ पत्रिका त झुट होइन नि त। नयाँ पत्रिकाकोमा बकैता उहाँ चाहिँ त्यो कुराहरू निस्केको छ, नयाँ पत्रिकाले चाहिँ निस्केको छ।
होइन, ठिक छ, त्यो भए पनि मिडियाले सच्याओस् त्यो, किनभने यो चिज जे आयो नि अहिले आजभोलि हामीले हेरिरहेका छौँ नि त, यो त मान्छेको अभिव्यक्ति भन्दा पनि व्यवहारले हेर्दै जाउँ न त, के देखियो भन्दा उहाँहरूले त यो चिज त आज आएर प्रमाणित गरिदिनु भयो नि त।
हजुर हजुर। ल आजै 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 सदनबाट
अनि अर्को कुरा म भन्छु तपाईँलाई, यो हरिजी अघि भन्नुभयो तपाईँले कि यो भाडामा दिने कुरा उठ्यो भनेर, तपाईँले भाडामा दिनका लागि तपाईँको घर चाहियो नि पहिला भाडा दिनलाई, हो कि होइन? ल भाडैमा दिउँ, ल त्यो कुरा भाडामा दिने कुरा उठेछ अरे, भाडामा दिनलाई पनि त तपाईँको घर चाहियो, तपाईँले यति मूल्यमा मेरो घर भाडामा दिन्छु भनेर तपाईँले फिक्स गर्नुहुन्छ, अनि तपाईँलाई नियमित भाडा आउँछ। त्यो घर सुन्नु न, तपाईँको घर त तपाईँको नाममा हुनु पर्यो नि,
यो त प्रधानमन्त्रीज्यूले नै जस्तो बच्चा खेले जस्तो कुरा गर्नुभयो त, उहाँले नै बच्चा खेले जस्तो कुरा गर्नुभयो। जस्तो उहाँले नै जस्तो त्यहाँ निर्माण कार्य बन्दै गर्दाखेरि उहाँको चाहिँ त्यसले के विक जनाउँछ, एउटा माइनस पोइन्ट जनाउँछ। त्यसले माइनस हुँदै गर्दाखेरिको भोलि यदि तिनीहरूसँग हामीले केही गर्न सकेनौँ भने, तिनीहरूसँग जुझ्न सकेन, भिड्न सकेन, यी कुराहरू चाहिँ भयो भनेदेखि जनताको आँखामा छारो हाल्न लागि भाडामा दिउँला नि त भन्ने खालको एउटा हल्का कुरा गर्नुभएको छ। यो कुराको भनाइ तपाईँ।
त्यो होइन, त्यसरी नबुझौँ यसलाई।
हजुर
भाडामा दिनका लागि पनि एउटा त हामीले किन भाडामा दिनु पर्यो, त्यो प्रयोगै नहुने जमिन होइन नि त, होइन होइन।
हजुर हजुर
त्यसकारण यो भाडामा दिने कुरामा सहमत कहाँनिर छैन भने पहिला त हामीले नक्सा निकाल्दैछौँ हाम्रो भूगोल हो भनेर दाबी गर्नका लागि, हो कि होइन?
हजुर।
हो, हाम्रो भूगोल हो भनेर दाबी गर्नका लागि हामी नक्सा निकाल्ने, अनि त्यो नक्सा निकालेर हाम्रो भूगोल हो भनेर कूटनैतिक के अरे वार्ताबाट हल गर्ने कि अब हामीले चाहिँ खोसेर लिने हो? कतिपय कुरा त कस्तो हुन्छ भने हामीले सिकेको के हो भने अधिकार भन्ने कुरा, आफ्नो भन्ने कुरा चाहिँ मागेर मात्रै पाइँदैन रहेछ क्या, खोज्नुपर्ने पनि रहेछ क्या।
अब यो खोज्नुपर्छ
हामीले सिकेको यो आन्दोलनले सिकाएको कुरा हामीलाई त्यो पनि हो, हामीले खोसेका थिएनौँ भने
खोसे भन्दा भन्दा फेरि आज भएको सरकारले त सर्वस्व जनतासँग खोज्दैछ त। फेरि सबैको खोज्न सिकेको भएर आजको सरकारले जसरी खोसिरहेको छ सबै खोसेर जनतासँग खोज्दै जनतै चाहिँ सर्वहारा भन्ने कुरोमा जनता सबै नाङ्गो भइसक्यो त्यसो भए यो कुरामा पनि होइन।
हो होइन, त्यसरी नबुझौँ, त्यसरी नबुझौँ। जनता सरकार पनि।
जस्तो जनता जस्तो अहिले कुरा जस्तो तत्कालीन कुराहरू चाहिँ जस्तो तपाईँको चाहिँ कोरोनाकै कुराहरू विभिन्न कुराहरू समेट्दै गर्दाखेरि जस्तो चाहिँ जनताहरू धेरै यो कोरोनाको कुरामा अलिकति जोड्न चाहेँ म। जस्तो तपाईँ धेरै राहतका कुराहरू आफ्नो ठाउँमा छ, सरकारले गरेका चाहिँ दसौँ अरबका कुराहरू आफ्नो ठाउँमा छ भने चाहिँ जनता भोकभोकी मरेका छन्, कतिपयले आत्महत्या गरिसकेका छन्, खान नपाएर चाहिँ झारपात घाँस उमालेर खाएको पनि हामीले भेटिसकेका छौँ भनेदेखि अब यो चाहिँ हामीले चाहिँ यसलाई के यहाँनिर जोड्न चाहेँ कि मैले यो जोड्न चाहेँ, मैले सान्दर्भिक कुरालाई मैले जोड्न चाहेँ भनेपछि के यही हो त भनेर मैले क्वेसन गर्न खोजेको।
हजुर हजुर ठिक छ। यो चाहिँ कस्तो भयो भने हरिजी, कोरोना एउटा परिस्थिति आयो, यो चाहिँ के भन्ने भवितव्य भनौँ न, भवितव्य होइन, कसैले निम्ति आएको पनि होइन, कसैले चाहेको पनि होइन, कसैले नचाहेको पनि होइन, यो त आकस्मिक भयो, भवितव्य भयो कि यो एउटा देशमा मात्रै होइन, विश्वलाई खायो कोरोनाले होइन।
आयो भवितव्य भयो। हजुर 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 आकस्मिक। हजुर हजुर
त्यो विश्वको तुलनामा अहिले पनि हामीले एउटा ठाउँ के छ भन्दा नेपाल अलिकति अलिकति बचेको छ त्यो घटनाक्रममा हेर्दाखेरि होइन।
हजुर हजुर हजुर
त फेरि पनि हामी कहाँनिर चाहिँ चुक्नु हुँदैन भने बच्यौँ हामी भनेर हामी फ्री भएर हिँड्ने स्थिति चाहिँ छैन कि अहिले 4000 माथि नागिसकेको छ होइन।
नाइस, त्यही त।
आजसम्मको डाटा हेर्दाखेरि 41-42 सयको हाराहारीमा पुगिसकेको छ यो होइन।
हजुर हजुर यो होइन, मैले ठ्याक्कै यो कुरालाई ठ्याक्कै रोक्न चाहेँ मैले, किनभने जस्तो कोरोनाको कुरा गर्नुपर्दा धेरै समस्याहरू छन्, यो हामी फेरि दोस्रो चाहिँ बसाइमा हामी यसलाई चाहिँ गर्छौँ। अहिले हामी फेरि सब्जेक्टतिर फर्कौँ। जस्तो अब तपाईँ जस्तो सीमा विवादको कुरामा नक्सा सदनबाट पारित गर्दाखेरि दोस्रो स्टेप अब के हुन्छ?
अब सदनबाट पास भइसकेपछि त अब त नेपालले त्यो छाप लाउँछ होइन, आधिकारिक नक्सा आज निस्किन्छ।
पास भइसकेपछि अब दोस्रो। हजुर हजुर
आज निस्किसकेपछि अब पहल सुरु हुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
पहल सुरु गर्नुपर्छ, कुटनैतिक पहल गर्ने पर्छ। कुटनैतिक पहलै किन गर्नुपर्छ मैले भन्न खोजेको भने अहिले हामीहरू बहुमतको सरकार छ, कम्युनिस्ट सरकार भनेका छौँ हामीले, जनताले कम्युनिस्ट सरकार भनेरै जिताएर पठाएका हुन्, 5 वर्षलाई अधिकार दिएका छन्।
हजुर
यो समयमा हामीले राम्रो गर्ने या नराम्रो गर्ने भोलिको चुनावको परिणाम पनि हो यो।
रिजन त आइसकेको छ तपाईँको 5 वर्ष बित्न नपाउँदै अहिले चाहिँ यो सरकारको जुन सरकारको चाहिँ ले आफ्नो व्यवहारहरू चाहिँ जनताले मूल्याङ्कन गरिरहेका होलान्, हेरेर दर्शकले मूल्याङ्कन गर्नु होला, स्वयं तपाईँहरूले पनि त्यसलाई मूल्याङ्कन गरिरहनु भएको होला होइन, आफ्नो सरकारले के गरिरहेछ कसो कुरा त्यो कुरा चाहिँ मूल्याङ्कन गरिरहेको होला।
आइसकेछ। हो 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 हो
अब मैले भन्न खोजेको जुन अब सीमा विवादको जो दोस्रो चाहिँ कूटनीति पहल हुन्छ अब भनौँ न, अब नक्सा भनेपछि कूटनीति पहल भनेपछि हजुर
हो कूटनैतिक पहल हुन्छ, कूटनीतिक पहल हुन्छ, त्यसमा भारतको जवाफ कुर्नुपर्छ।
हजुर
भारतले केही न केही जवाफ त दिन्छ होइन। कि त नेपालको टोली, नेपालले एउटा टोली बनाइसकेको छ, वार्ता टोली, त्यो टोलीले अब के कति काम गर्छ हेरौँ न, हामी पर्खिनु पनि त पर्यो।
हजुर हजुर
गतिमा गइरहेको छ त काम त होइन।
हजुर हजुर
हामीले त अब एकैचोटि आजको आजै त के हुनसक्छ र, हुँदैन नि त। नहुने भइसकेपछि अब गतिमा गइरहेको छ, गतिमा गएको चिजलाई हामीले केही समय त पर्खेर हेर्न पनि पर्यो नि त, के गर्छ, परिणाम त आउँछ नि त।
पऱ्यो। हजुर हजुर
आइसके पछाडि तपाईँ हामीले फेरि बोल्नुपर्ने स्थिति आउँछ क्या, के बोल्ने अब के हुन्छ त्यतिखेरको परिणाम त तपाईँ हामीले रिजल्ट कुर्नु पर्यो।
त्यसपछिको रिजल्ट कुर्नु पर्यो, रिजल्ट कुर्नु पर्यो होइन।
अब यसलाई हामीले पर्खिनुपर्छ हरिजी, अहिले नै आजै हामीले यसको चाहिँ परिणाम।
लगभग अब हामी कार्यक्रमको लगभग अन्त अन्तमा आएको छौँ, फेरि हामी सरिता गिरीतर्फ नै चाहिँ गर्छौँ। अहिले सरिता गिरी बाहिरिएको भन्ने खालको एकातर्फी हल्ला छ होइन, यो एक्ज्याक्टली के हो, यो एउटा कुरा रह्यो भनेपछि अर्को कुरो चाहिँ भाषाभाषीको कुरो जुन त्यही फेरि उठान गर्न चाहन्छु म।
हजुर
भनेपछि भाषाभाषीमा आपत्तिजनक कुरा गरिरहनु पर्दाखेरि तपाईँको घरमा हिन्दी सिरियलहरू चल्छ, तपाईँका बच्चाहरू चाहिँ मोटु पत्लुबाट प्रभावित छन्, यस्ता कुराहरू छन् भनेदेखि चलचित्र हलहरूमा हिन्दी चलचित्र प्रभावित भएका छन्।
हो
हामी हिन्दीको हरेक कुराहरू चाहिँ इन्डियन कुराहरूलाई चाहिँ हामी एक्सेप्ट गरेर गइरहेछौँ भनेदेखि अब सरिता गिरीले त्यहाँ सदनमा चाहिँ बोलिरहँदाखेरि कुन चाहिँ आपत्तिको विषय रह्यो त उसो भए?
यस्तो हो हरिजी, कुरा कस्तो हो भने तपाईँको घर मेरो घर
हजुर संस्कारै छैन, हामी संस्कारै सिकेका छैनौँ हामीले हिन्दी।
सुन्नु, एकैछिन सुन्नु न, एकछिन सुन्नु न।
हजुर हजुर
तपाईँको घर व्यक्तिगत भयो, मेरो घर पनि व्यक्तिगत भयो, तर सदन भनेको व्यक्तिगत ठाउँ होइन क्या त्यो।
हजुर
त्यहाँ केही नियमहरू हुन्छन्, त्यहाँ केही सीमित चाहिँ मान्छेका अधिकारहरू हुन्छन्, त्यसलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा हुन्छ। संविधान त उहाँ सभासद हो, देशको कानुन बनाउने मान्छे हो, उहाँ संविधान बनाउँदा पनि उहाँ हुनुहुन्थ्यो, सभासदै हुनुहुन्थ्यो, अहिले पनि उहाँ सभासदै हुनुहुन्छ, मन्त्री पनि भइसक्नु भएको मान्छे हो। उहाँले एउटा रुल्स चाहिँ प्रयोग गर्नुपर्छ। अन्तत त्यहाँ सभामुखले नै लागू गर्ने हो, त्यहाँ सभामुखले नै त्यहाँ एउटा नियम बनाइदिनु पर्छ कि यो भाषाभन्दा बाहिरको भाषा यहाँ बोल्न पाइँदैन भनेर। अब त्यहाँ कस्तो छ भने मैले सुन्नु न, म भन्छु, उसले के हिन्दीमा शपथ खाँदा म सदनभित्र पनि हिन्दी नै बोल्छु भनेको थिएन नि त, थिएन नि त।
शपथ ग्रहण खाँदा त हिन्दीबाटै खाएको हो नि त भने त्यति बेला। हजुर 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 त्यसरी हजुर त्यहीँ बन्दैलाई त्यहीँ रोक लाउनु पर्ने थियो नि त भन्नु खोजेँ मैले।
हो, मैले त्यो कुरा अब कहाँनिर त्रुटि भयो त्यो सभामुखले भन्नु पर्यो कि देशको कार्यकारीले भन्नु पर्यो, यसको जवाब उहाँहरूले दिनुपर्छ।
हजुर
हामीले बुझ्ने, सामान्य मान्छेहरूले बुझ्ने कुरा के हो भने उहाँले चाहिँ सामान्यतया हाम्रो हिमालबाट प्रतिनिधित्व गरेर आउने सभासदले त हिन्दी भाषा बुझ्नुहुन्न नि त। हाम्रो त के अरे ओलाङचुङ खोलाबाट आउने मान्छेहरूले त हिन्दी भाषा बुझ्नुहुन्न नि त। सरिता गिरीले चाहिँ राष्ट्रियताको सवालमा बोल्दा किन हिन्दीमा बोल्नु पर्ने? मैले भन्न खोजेको उहाँ त नेपाली नै पर्याप्त जान्ने मान्छे हो।
यही कुरा तपाईँलाई ठ्याक्कै काटेँ। जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो, जस्तो चाहिँ घर भनेको व्यक्ति भन्नुहोस् त, चाहिँ व्यक्ति व्यक्ति मिलेर नै समाज बन्छ, समाज समाज मिलेर एउटा गाउँ बन्ला अथवा नगर बन्ला, नगर नगर मिलेर राष्ट्र बन्ला भनेपछि आखिर त्यो घुम्दै फिर्दै आउँदा त त्यो एउटा त्यही समाजभित्रको कुरा उठान हुन्छ, त्यही समाज र कनेक्सन छ भनेर होइन
समाज यस्तो हो नि त हरिजी, समाज हो भनेर तपाईँको व्यक्ति व्यक्ति मिलेर घर बन्छ भनेर तपाईँ हामीले संविधान बनाउने ठाउँमा, नियम कानुन बनाउने ठाउँमा, राष्ट्र चलाउने ठाउँमा, नीति निर्णय गर्न जाने ठाउँमा त एउटा क्राइटेरियामा त मान्छे बस्नै पर्छ क्या।
होइन होइन
तपाईँ जे भने पनि हुने, जे गरे पनि हुने भन्ने ठाउँ होइन क्या त्यो।
भनेपछि अब।